दर्शन 2074 चैत 25 गते शनिबारका दिन ठकुरी सहयोग सञ्जालले नेपालगञ्जको भेरी प्रान्तिक शिक्षालयमा पाँचौं बृहत ठकुरी भेलाको आयोजना गरियो। तत्पश्चात बाँके जिल्लामा पनि ठकुरी एकताप्रतिको चासो र मोह बढ्दै गई राजा युवराजजङ शाह, राजा संयोगजङ शाह, महारानी करुणा शाह र राजा दीपकबहादुर शाहीको अथक प्रयास र मेहनतबाट यस बाँके जिल्लामा ठकुरी सहयोग सञ्जाल गठन गर्ने प्रक्रिया अगाडि बढाइयो। 2075 2-5 गते नेपालगञ्जको दरबार होटलमा विधिवत रूपमा केन्द्रीय अध्यक्ष राजा रेशमजङ शाह र विदेश विभाग प्रमुख राजा रामु शाहीको प्रमुख आतिथ्यमा 17 सदस्यीय जिल्ला कार्य समिति गठन गरियो, जुन निम्नअनुसार छ। अध्यक्ष श्री दीपक बहादुर शाही, वरिष्ठ उपाध्यक्ष श्री विष्णु सिंह ठकुरी, उपाध्यक्ष श्री देवबहादुर शाही, महासचिव श्री कृष्णबहादुर मल्ल, सचिव श्री युवराज शाह, कोषाध्यक्ष श्री अरुण विक्रम शाह, सदस्य श्री युवराजजङ शाह, सदस्य श्री संयोगजङ शाह, सदस्य श्री भरत विक्रम सिंह ठकुरी, सदस्य श्री राजश्री शाह, सदस्य श्री कल्पना शाही, सदस्य श्री यशोदा सिंह ठकुरी, सदस्य श्री सुरजराज मल्ल, सदस्य श्री प्रकाश शाही, सदस्य श्री खेमराज बम, सदस्य श्री सौभाग्यजङ शाह, सदस्य श्री जयश्री शाह। 2075 जेठ महिना 5 गते हाम्रो विधिवत रूपले ठकुरी सहयोग सञ्जाल बाँके कार्य समिति गठन गरियो र तत्पश्चात कुनै पनि सङ्घ संस्थालाई चलाउनलाई र यसलाई दिगोपन दिनलाई आर्थिकको अत्यन्तै भूमिका हुने भएकोले हामीले नयाँ चयन भएको जिल्ला कार्य समितिले आफ्नो तर्फबाट 13 सदस्यीय कमिटीले आफ्नो तर्फबाट आर्थिक प्रतिबद्धता बापत एकमुष्ट रकम 2,03,314 रुपियाँ सङ्कलन गरी ब्याङ्क खाता खोली ब्याङ्क खातामा डिपोजिट गरियो र सोही रकमबाट हाल अफिस सुचारू रूपले चलिरहेको छ।
दर्शन दर्शन दर्शन। यही मिति 2075 चैत 30 गते ठकुरी सहयोग सञ्जालद्वारा आयोजना गरेको छैटौँ बृहत ठकुरी भेलामा उपस्थित भइबक्सेका राजा महारानीहरूलाई दर्शन र साथै आउँदो नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना र यस भेलाले ठकुरी एकताको सन्देश छाओस् भन्ने शुभकामना टक्राउँदछु। जेठ 5 गते दरबार होटल विविध रूपमा केन्द्रीय अध्यक्ष श्री रेशमजङ शाह र विदेश विभाग प्रमुख रामु शाहीको प्रमुख अतिथिमा म दीपक बहादुर शाहीको अध्यक्षतामा 21 सदस्यीय जिल्ला कार्य समिति गठन गरियो।
दर्शन। जेठ 19 गते केन्द्रको निर्देशन अनुसार, ठकुरी सहयोग सञ्जालको केन्द्रको निर्देशन अनुसार नारायणहिटी दरबार हत्याकाण्डको सम्झनामा दीप प्रज्वलन नेपालगञ्ज बाँके वीरेन चोकमा कार्यक्रम सम्पन्न गरियो।
देश विदेश भएका सम्पूर्ण राजा महारानीहरूमा मेरो दर्शन। यही 2075 साउन 5 गते एन्जिला बचाउ अभियान कार्यक्रममा हाम्रो यस ठकुरी सहयोग सञ्जाल बाँकेका सम्पूर्ण पदाधिकारीहरू उपस्थित भई भुरीगाउँ बर्दियामा एन्जिला महारानीको बुवा ओम विक्रम शाहलाई रु 65,015 रुपियाँ हस्तान्तरण गरियो। क्यान्सर पीडित एन्जिला महारानी एन्जिला बचाउ अभियान कार्यक्रममा उहाँलाई ठकुरी सहयोग सञ्जाल कतार र ठकुरी सहयोग सञ्जाल बाँकेको संयुक्तमा रु 65,015 उहाँको बुवा ओम विक्रम शाहज्यूलाई हस्तान्तरण गरियो।
दर्शन। भदौ 22 गते प्रथम महिला भेट जिल्ला मेला र हरितालिका तीजको उपलक्ष्यमा दर खाने कार्यक्रम होटल इम्पेरियल कोहलपुरमा अध्यक्ष दीपक बहादुर शाहीको सहयोगमा सम्पन्न गरियो।
दर्शन। म भरत विक्रम सिंह ठकुरी, ठकुरी सहयोग सञ्जाल बाँकेले आयोजना गरेको देउसी भैलो कार्यक्रममा म संयोजक शैक्षिक परियोजनाको लागि गरिब तथा जेन्दार भाइ बहिनीहरूको लागि जो 2075 कार्तिक 21, 22, 23, 24 गते देउसी भैलो कार्यक्रम सम्पन्न गरियो। त्यस कार्यक्रमले देश विदेश नेपालभरि छरिएर बसेका हाम्रा राजा महारानीहरू, हाम्रा सम्पूर्णहरूलाई पनि ऊर्जा एउटा सन्देश जाओस् भन्दै त्यो कार्यक्रम सम्पन्न गरियो।
कुर्नेस मङ्सिर 2 गते शैक्षिक परियोजनाको निमित्त देउसी भैलो कार्यक्रममा को केही रकम छुट्याई र बाल बालिकाहरूलाई जाजरकोट अवलोकनमा मेरो पहलमा जाजरकोट दरबारको अवलोकन गराइयो। त्यस पश्चात जाजरकोटमा रहिबक्सेको राजा महारानीहरूसँग भेटघाट कार्यक्रम सम्पन्न गरियो। धन्यवाद, thank you.
ठकुरी सहयोग सञ्जाल बाँकेले हामीले भैली देउसी खेलेर जुन भैली देउसी खेलेर छात्राहरूको लागि छात्रवृत्ति गर्ने भनेर ठकुरी लगायत गैर ठकुरीलाई जुन सहयोग गर्ने, गरिब एवं जेन्डर छात्राको निम्ति जुन छात्रवृत्ति दिने भनेर ठकुरी सहयोग सञ्जाल बाँकेले हाम्रो खजुरामा बसोबास गर्ने प्रतिमा शर्मा एमबिबिएसमा अति सर्वश्रेष्ठ अङ्क ल्याएर एमबिबिएसमा नाम निकालेको हुनाले उहाँलाई हामीले ठकुरी सहयोग सञ्जाल बाँकेले 21,121 रुपियाँ हामीले सहयोग गरेका थियौँ।
दर्शन 2075 मङ्सिर 5 गते नेपालगञ्जमा ठकुरी सहयोग सञ्जालको कार्यालय नेपालगञ्जमा केन्द्रीय उपाध्यक्ष राजा अभिषेक जङ शाहको उपस्थितिमा नेपालमै पहिलो पटक ठकुरी झन्डाको विमोचन र बाँके जिल्लामा ठकुरी झन्डा फहराइयो।
2075 साल पौष 21 गतेका दिन ठकुरी सहयोग सञ्जालका सल्लाहकारज्यूहरू र प्रदेश प्रमुख ज्यूहरूलाई बाँके ठकुरी सहयोग सञ्जालले सम्मान कार्यक्रम गरेर सम्पन्न गरियो।
पौष 27 गते राष्ट्रिय एकता दिवस र राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सवको दिनमा ठकुरी सहयोग सञ्जाल बाँके र प्रदेश नम्बर 5 र 6 ले बाँके जिल्लाका जिल्ला अधिकारीको समक्ष कार्यकक्षमा गएर सार्वजनिक बिदाको माग गर्दै नेपालगञ्जको बीपी चोकदेखि वीरेन्द्र चोकसम्म ठकुरी सहयोग सञ्जाल र ठकुरी पत्रकार सङ्घको संयुक्त रूपमा र्याली निकाली बाँके जिल्लाका नेत्रहीन विद्यार्थीहरूलाई एक छाकको मिष्टान्न भोजनको व्यवस्थापन गरियो।
2075 चैत 6 गतेको दिन ठकुरी सहयोग सञ्जाल बाँकेले होली मिलन कार्यक्रम सम्पन्न गरियो।
दर्शन कुर्नेस अनेकतामा एकता, एकतामा हार्दिकता राष्ट्रिय एकताको लागि हाम्रो प्रतिबद्धता मूल नाराका साथ ठकुरी सहयोग सञ्जालले विश्वभरिका ठकुरीहरूलाई एउटै छातामुनि राख्ने प्रयास गर्दै गर्दा आज ठकुरी सहयोग सञ्जालको छैटौँ बृहत भेला मकवानपुरको हेटौँडामा सम्पन्न हुन गइरहेको हुँदा यस कार्यक्रमको सफलताको कामनाका साथसाथै आउँदै गरेको 2076 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। ठकुरी सहयोग सञ्जाल बाँकेको स्थापना कालदेखि मलाई प्रदेश नम्बर 5को प्रमुखको जिम्मेवारी पद वाहन गरिएको हुँदा म आफैमा गौरवान्वितका साथै मैले पालना गर्नुपर्ने हरेक निर्देशनहरूलाई पालना गर्दै ठकुरी सहयोग सञ्जाललाई अगाडि बढाउने जमर्को गर्दै गरेको छु र यस ठकुरी सहयोग सञ्जालले 2075 सालभरिमा गरेका कार्यविधिहरू हजुरको पेश त गरिसक्यौँ र यसका साथै हामीले पेश नगरेको भनेको ठकुरी सहयोग सञ्जाल प्रदेश 5 ले बर्दिया जिल्लाको जमुनीमा इकाइ कमिटी राजा भीम सिंह ठकुरीको नेतृत्वमा इकाइ कमिटी गठन गरेका छौँ र आगामी दिनमा ठकुरी सहयोग सञ्जाल प्रदेश नम्बर 5 ले जिल्लाभरि प्रदेश नम्बर 5 भरि छरिएका जिल्लाभरिमा सङ्गठन विस्तारको साथै केन्द्रसँग सम्मेलन हातमिलो गर्दै यस ठकुरी सहयोग सञ्जालले विश्वभरिका ठकुरीहरूलाई एकताको छातामाथि ल्याउने प्रयास हाम्रो निरन्तर अभियान जारी छ। जय ठकुरी एन्ड जय ठकुरी एकता।
दर्शन कोर्नेस, कर्णाली प्रदेश ठकुरी सेवा सञ्जाल कर्णाली प्रदेश प्रमुखको जिम्मेवारी निर्वाह गर्दै प्रजातन्त्र दिवस फागुन 7 गते जाजरकोट जिल्ला खलङ्गामा 13 सदस्यीय कार्य समिति राजा राजु विक्रम शाहज्यूको अध्यक्षतामा गठन गर्ने काम सम्पन्न गरेको छु। अब आगामी दिनहरूमा प्रदेश नम्बर 6 को ठकुरीहरूको बाक्लो बस्ती भएको विभिन्न जिल्ला एकाइ कमिटीहरू गठन गर्दै जानेछु र विस्तार गर्दै सम्पूर्ण जिल्लाहरूको ठकुरी हकहितको निमित्त एकबद्धता गर्न गराउनेछु। धन्यवाद।